त्यसका आँखाको सामु परमेश्वरको डर छैन भनी दुष्टको अपराधले मेरो हृदयभित्र भन्दछ। किनकि त्यसको आफ्नै नजरमा आफ्नो अधर्म घृणित नठहरुन्जेल त्यसले आफूलाई सकाइबस्छ। त्यसका मुखका वचनहरू अधर्म र छल हुन्छन्। त्यसले बुद्धिमान हुन र भलाइ गर्न छोडेको छ। त्यसले आफ्नो ओछ्यानमाथि नै दुष्ट युक्ति रच्छ। त्यसले आफूलाई जुन बाटो ठिक छैन त्यसैमा लगाउँछ। त्यसले खराबीलाई घृणा गर्दैन। हे परमप्रभु, तपाईँको करुणा आकाशमा छ। तपाईँको विश्वासयोग्यता बादलहरूसम्म पुग्छ। तपाईँको धार्मिकता ठुला ठुला पहाडहरू झैँ छ। तपाईँका न्यायहरू गहिरो सागर झैँ छन्। हे परमप्रभु, तपाईँ मानिस र पशुको रक्षा गर्नुहुन्छ। हे परमेश्वर, तपाईँको करुणा कति उत्तम छ। यसै कारण मानिसका सन्तानहरूले तपाईँका पखेटाहरूको छायामुनि शरण लिन्छन्। उनीहरू तपाईँको भवनको पोसिलो पदार्थले प्रशस्त गरी तृप्त हुनेछन् अनि तपाईँले आफ्ना सुखहरूको नदीबाट उनीहरूलाई पिउन दिनुहुनेछ। किनकि जीवनको मूल तपाईँसँग छ। तपाईँको ज्योतिमा हामीले ज्योति देख्नेछौँ। तपाईँलाई चिन्नेहरूमाथि आफ्नो करुणा र सिधा हृदय हुनेहरूमाथि आफ्नो धार्मिकता जारी राख्नुहोस्। घमण्डको लात म माथि नआओस् अनि दुष्टहरूको हातले मलाई नहटाओस्। त्यहाँ कुकर्मीहरू लडेका छन्, तिनीहरू तल फ्याँकिएका छन् र उठ्न सक्ने छैन।